हेलो झोले, नमस्ते सम्पूर्णलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। फेरि पनि म माइतकै भिडियो लिएर आएकी छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा म चाहिँ आज ऱ्यान्डमली भिडियो स्टार्ट गरिरहेको छु। अनि खुट्टा राम्रोसँग ठिक भएको छैन, दुखिरहेको छ खुट्टा चाहिँ। हिजो चाहिँ मैले हिजो अस्ति योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले मोमो खाएको भिडियो बनाएको थिएँ। अनि आज चाहिँ म मम्मीहरू माथितिर घाँस काट्नु जानुभयो, ड्याडी चाहिँ, अनि मम्मी पनि जानुभएको छ, त्यही हेर्नु जानु भएको म चाहिँ। यो चाहिँ अस्तिको उको हो, अनि म चाहिँ जान लागेको। अनि हाम्रो चाहिँ यहाँ आँप फलेछ कि, आँप यहाँ यस्तो आँप छ। अनि सो त्यही हो, म चाहिँ माथि जानु लागेको, स्थिति हेर्दै गर्नु होला। आरू कस्तो राम्रो आरू फलेछ यहाँ। ओए तिनवटा सेम कुखुरा कालो कालोमा कस्तो राम्रो फुल फुलेछ त्यहाँ। अहिले पछि जान्छु म त्यहाँ फुल फुलेको त्यहाँ चाहिँ। अनि हो त्यहाँ चाहिँ उ गरेर बसेछन् तिनीहरू चाहिँ। म चाहिँ आधी बाटो हिँड्दै थाक्यो। जाने छैन रिजन घाँसको मुठो बान्नलाई। ऋतुले त जाने छैन, रिजन त के जान्ला र झन्। मकै। अँ। तँ आँप क्या? यता आमा, आँप यस्तो धेरै छ कि, यस्तो राम्रो आँप छ कि। साथीहरू, म चाहिँ हिजोको भिडियो स्टार्ट गरेको भिडियो भए आज मैले यसैलाई जोडेर हाल्दैछु। बिहानै उठेर म चाहिँ 8 बजीतिर उठेको थियो। धन्न आज चाहिँ घाम लागेको छैन, कस्तो राम्रो मौसम छ। हेर्नु न यहाँ हाम्रो चिचिन्डो, अनि यस्तो राम्रो फुलिरह। एउटा, दुईटा, तिनटा लहरो, चारवटै थुप्रो हो यहाँ तर। अनि फुल पनि फुलिरहेछ, पनि फुलिरहेछ। अनि त्यसपछि यहाँ ऊ पनि छ। कस्तो निन्द्रै पुगेको छैन क्या मेरो। अनि त्यसपछि यहाँ हेर्नु है, हो, यो कागती, कागती कस्तो मजाले फुलेछ। अनि त्यसपछि ओइ भाले, भालेहरू। यो चाहिँ हिजो होइन, अस्तिको पानीले ढलेको। कत्रो ठुलो भाले यो, हाम्रै हो क्या, हो कि होइन? यहीँ छ हेर्नु खुर्सानी, यस्तो राम्रो। भात खाने बेलामा टक्काएर टिपेर खाए पनि यस्तो राम्रो खुर्सानी, टमेटो यहीँ छ। म यही हेरेर भए पनि यसको आवाज सुन्ने यसको। तर आवाज यस्तो मिठो हुन्छ। साथीहरू, माइत आउनु र माइत आउनुको फाइदा भनेको यही होला हेर्नु है। म जुरुक उठ्यो, खाना खाएँ, सुत्यो, मलमास मलाई मजाले लागेको छ हेर्नु है। म उठेको बिहान एकपल्ट उठेको थिएँ भिडियो बनाउनुलाई, यस्तो बाहिरको नजारा हेर्नलाई, अनि फेरि सुतेँ म। अनि त्यसपछि हेर्नु बल्ल उठेर खाँदैछु भात, मासु, तरकारी, खुर्सानी, यहाँ चटनी छ। दाल चाहिँ म नखाएको, दाल खानु हुँदैन, त्यही भएर खाना त हुन्छ, अनि नखाएको नि नरुचाएर सुत्यो। अब खाना खाने फेरि मस्त सुत्ने हो मजाले। म यसै मलमास बनाइरहेको छु, हजुरले कसरी बनाउनु भएको छ? केरा लभर मान्छे जतिखेर नि केरा। मलाई चाहिँ यहाँ दिएर जानुभयो, फेरि आफू काट्न जानुभएको। यो चाहिँ एक नम्बरको केरा लभर हो, त्यही भएर नि उहाँ मलाई चाहिँ यहाँ अलिकति दिएर अनि फेरि आफू चाहिँ केरा लिन गएर आउनुभएको छ, काट्न गएर। साथीहरू, म त भर्खर सुतेर उठेको। गर्दा मेरो काम माइत के हो भने, खायो, सुत्यो, उठ्यो, फेरि खायो, फेरि सुत्यो, फेरि उठ्यो। अघि पनि म भर्खर कति बजेर झन् आज म भिडियो बनाउँछु, यताउता गर्छु भनेको त के गर्नु, एकछिन सुत्छु भनेर सुतेको, भस्कै निद्रा आएछ, 5, 5:30 भइसक्यो। Oh my God, अब उठ्छु। आज गर्नु, अब आज म खाना बनाउँछु। फ्रिजभरि मासु छ अरे, छ अरे होइन, छ। मम्मीले भन्नुभयो। त्यही मासु बनाउनु पऱ्यो आज। भाइले भात म दाल मासु बनाउँछु। अब म खाना बनाएको भिडियो राख्छु ल। मेरो म खाना बनाउँछु, मम्मीलाई म आज बनाउँछु भन्नु पऱ्यो। हातै गर्नु। ल साथीहरू हेर्नु है, यसमा यो प्लग जोड्यो अनि यो जोड्यो। यसको धुन चाहिँ कहाँ रहेछ भने ठ्याक्कै यो रहेछ मिक्सरको। अनि पानी तताउनु पर्ने यसमा। अनि मैले के गरेँ, यसको दिमाग हेर्नु, यो जोड्नु पर्ने ठाउँमा यो जोडेर मिलेन भाइ मिलेन भन्दै बसेछु। ए भगवान्, यस्तो छ दिमाग, मरेँ म। बल्ल बनाएँ। हा हा, मेरो दिमाग फुस्केछ। म चाहिँ यहाँ तरकारी पकाउँदैछु। यो चाहिँ मम्मीको लागि। अनि यो दाल बसाल्न रेडी गर्दैछु। अनि यहाँ चाहिँ छ, यो चाहिँ हाम्रो बुङ्गुरको मासु हाम्रो लागि। यहाँ बनाएको चाहिँ कुखुराको मासु मम्मीको लागि। ए, यो त मेरो दोस्त बनेको। हामीले के भन्छ अरे, एक दिनमा एक बोतल सकाएँ आजको लागि। यो चाहिँ आज दिउँसभरि हामीले नखाने भनेर नराखेको, फेरि मम्मीले अघि राखिदिनु भएको। दिनमा दुई दिनमा दुई बोतल सकायो क्या हामीले। के कुरा गर्नु, अब ग्यास्ट्रिक भएर हैरान हुन्छ फेरि, त्यही भएर। साथीहरू, पसिना हेर्नु, मलाई पसिना हेर्नु त, मेरो पसिना, यस्तो पसिना आएको कि मलाई त। मैले फेरि अरू सबै तरकारीहरू चाहिँ उहाँ यता उहाँ बनाएँ, के भन्छ अरे, यो ग्यासमा पकाएँ। अनि मलाई बङ्गुरको मासु चाहिँ केमा पकाउनु मन लाग्यो, सुँगुरको मासु के अरे, आगोमा पकाएको मिठो हुन्छ क्या म फेरि। अनि त्यही भएर आगोमा पकाएको यसरी यहाँ यसरी पकाउँदैछु। यस्तो मिठो पर पर भुट्दैछु। अनि यता नि यस्तो छ भुटिरहेको, पसिना यस्तो निस्केको। म माइत आएको कति दिन भयो, अस्ति, हिजो, आज 3 दिन भयो। आएको दिनसम्म लिएर 3 दिन भयो। 3 दिन नन स्टप एक दिन बिराएको छैन कि मैले मासु खान भनेपछि। हे भगवान्। म चाहिँ नुहाएर नि भ्याइसकेँ, टक्क लगाएर नुहाएर भ्याएर। अनि मैले यत्रो धेरै कपडा धोइसकेँ। अँध्यारोमा यस्तो गर्मी थियो, शीतल भएको छ, नुहाएर भ्याएँ मैले चाहिँ। अनि त्यसपछि त्यही हो, आजको भिडियो चाहिँ के कस्तो लाग्छ? थोरै छ, छोटो मिठो छ। कति गर्मी भएको छ?
गर्मी त धेरै भयो, बिना कपडा लाउनै गर्मी भयो।
गर्मी यस्तो छ कि कुरै नगरौँ। अनि त्यही भएर हामी यत्तिकैमा अब सघाउँछ। मैले चाहिँ धेरै भिडियो बनाएन आज चाहिँ, छोटो मिठो छ। त्यही हो साथीहरू, यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि please like, comment, share and subscribe गर्न नबिर्सनु होला मेरो भिडियो च्यानललाई। ल भन्, एकपटक हाई गरिसकिस् छिटो।
लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नु होला।
Bye bye.
By.
Bye bye. Bye bye. Bye bye. Bye bye.